अब आगामी मौद्रिक नीति तय गर्ने सन्दर्भमा यहाँ चुनौतीहरूका कुरा पनि आएकै छन्, हैन। अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन जुन क्षेत्र हुन् तिनको ग्रोथ ऋणात्मक छ। हामी ब्याजदर घटिरहेको अवस्थामा पनि कर्जाको खास ठोस डिमान्ड छैन। डिमान्ड कहीँ छ भने पनि त्यति प्रडक्टिभ एरियाहरूमा कमै छ, देखिँदैन। यो खालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि। र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल बैंकको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन्, होइन, कति पर्सेन्ट पुग्दो हो। यो सामूहिक जिम्मेवारी, कलेक्टिभ एफोर्ट्स चाहिन्छ। अर्थतन्त्रमा अलिकति हामीसँग संरचनागत चाहिँ समस्याहरू छन्, तिनलाई चिर्नु छ। अर्थ समिति जस्तो सम्मानित पार्लियामेन्ट्री कमिटीको चाहिँ रोल त्यो चिर्नलाई रहनुपर्छ। ब्याज चाहिँ धेरै वर्षदेखि हामीले 2047 सालदेखि नै राष्ट्र बैंकले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरैजसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याजदर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो। हामीले यसमा हस्तक्षेप गर्न थाल्यौँ भने हाम्रो अहिलेसम्मको होल पोलिसी नै हामीले अर्को खालको डिपार्चर गरेर अर्को बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा यो कुरा चाहिँ बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो जो ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रडक्टिभ रोजगारी सिर्जना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ। सही कुरो उठाउनु भयो।